र बुझ्यौ केटा, यो मेरो गाउँ, यहाँ म जे भन्छु त्यही हुन्छ।
आहा, कस्तो रमाइलो नेताज्यू तपाईँको गाउँ त।
म पनि त रमाइलै छु नि। मेरो गाउँको मलाई असाध्यै माया लाग्छ। म जे भन्छु यो गाउँमा त्यही हुन्छ।
तपाईँ त आफ्नो गाउँलाई यतिको माया गर्नुहुँदो रहेछ। अनि आफ्नो गाउँमा कति वर्षमा फर्किनु भयो नि?
के गर्ने अब, नेता भएपछि फुर्सदै छैन। कहिले चक्काजाम, कहिले नेपाल बन्द, कहिले आन्दोलन, मन्त्रालय धाउनु पर्ने, सबतिर हेर्नुपर्ने। नेता भएपछि देशै हेर्नुपर्ने। त्यही भएर म जे भन्छु यो गाउँमा त्यही हुन्छ। हिँड आऊ।
यो त कोदे होइन र भने। ओ कस्तो भएर हिँड्या रहेछ, ठ्याक्कै नेता जस्तो भएर पो हिँड्या रहेछ। तँलाई पो मेरो हिसाब।
तपाईँको गाउँको त्यति विकास भए जस्तो चाहिँ लागेन नेताज्यू। आफ्नो गाउँको त विकास गर्नु पर्यो नि।
ए कोदे, अब यो नयाँ लुगा फेर्दैमा गाउँको विकास चाहिँ हुँदैन। ए कोदे, मेरो उधारो खाएको 1800 रुपियाँ खोइ।
1800 के भने नेताज्यू उहाँले?
नेता? अब कोदे पनि नेता। नेता।
म कोदे होइन, म यो देशको नेता। नेता।
नेता? अझ मलाई ढाँट्छस्? ए नेता, मेरो 1800 दे त, नत्र त म
ए के गरे भने नेता जस्तो मान्छेलाई यसरी कठाल समात्न लाज लाग्दैन तपाईँलाई? छोड्नु साथ।
छोड्दिन। यस्ता रङ फेर्ने छेपाराहरू धेरै छन्।
ल ल ल ल, के भयो नेताज्यू?
मेरो कान साह्रो दुख्यो। आइया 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 आइया, म त कानै नसुन्ने भएछु। आइया,
त्यसो भए त अस्पताल जानु पर्यो नि त नेताज्यू।
खाने के खाने? आफूलाई कस्तो दुखिरहेछ, ऊ चाहिँ खाने कुरा गर्छ।
ओहो, तपाईँ त बहिरो हुनुभएछ।
गहिरो के गहिरो?
बर्बादै भएछ। बहिरो क्या बहिरो?
उसो भए के हेरिरह? अस्पताल हिँड, अस्पताल, अस्पताल होइन, दिल्ली हिँड, दिल्ली आइज।
नाटक, फेरि अर्को नाटक।